रेगुलर बेसिसमा गाजर र फर्सी खानाले चाहिँ हातखुट्टाहरू पहेँलो हुन्छ त? यो बारेमा म आज कुरा गर्न जाँदैछु है त। सो बिटा क्यारोटिनयुक्त खानेकुराहरू जस्तै गाजर र फर्सी मात्र नभएर मेवा, स्विट पोटेटोज होइन, सक्खरखण्डा, tomatoes, oranges, broccoli, even dark green leafy भेजिटेबल्सहरू चाहिँ हजुरले रेगुलर बेसिसमा महिनौसम्म खानुभयो भने चाहिँ बिटा क्यारोटिनको लेभल ब्लडमा चाहिँ बढेर जान्छ र जसको कारणले गर्दाखेरि चाहिँ हातको पाइतालाहरू, हत्केलाहरू, खुट्टाको पाइताला होइन, palm soles, even facial areas, जसमा चाहिँ स्पेसली नाकको एरिया चाहिँ नि पहेँलो अरेन्ज कलरको भएर जान्छ होइन, which is very true है, साइन्टिफिकली प्रुभन चिज हो यो चाहिँ। तर it is completely harmless है, यसले चाहिँ स्वास्थ्यमा कुनै पनि प्रकारको नकारात्मक असर पार्दैन। त्यसैले यसको लागि कुनै पनि प्रकारको औषधि उपचार पनि गर्न पर्दैन। हजुरले चाहिँ नि क्वान्टिटीमा अलिकति कम गर्नुभयो र 2-4 दिन ग्यापमा खुवाउनु भयो भने चाहिँ अभियसली हाम्रो स्किनको कलर चाहिँ ब्याक टु नर्मलमा आउँछ है। तर यसमा मेन बुझ्न पर्ने कुरा के छ भन्दाखेरि हातखुट्टा त हजुरको जन्डिस भएको बेलामा पनि त पहेँलो हुन्छ नि त होइन। सो जन्डिसको कारणले गर्दाखेरि हातखुट्टा पहेँलो भएको हो कि बिटा क्यारोटेमियाको कारणले गर्दाखेरि हातखुट्टा पहेँलो भएको हो भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ है। सो म आज घरमै बसेर चाहिँ कसरी छुट्याउने भनेर सिकाउँछु है। सो जन्डिसमा पनि हातखुट्टा पहेँलो हुन्छ, फेस पहेँलो हुन्छ, बिटा क्यारोटेमियामा पनि पहेँलो हुन्छ होइन। तर जन्डिस हुँदाखेरि चाहिँ के एक्स्ट्रा चिज पहेँलो हुन्छ भन्दाखेरि होल बडी पहेँलो हुन्छ र मेन कुरा चाहिँ हजुरको यो आँखाको सेतो भाग हुन्छ नि, यो सेतो भाग पनि पहेँलो भएर जान्छ, जुन चाहिँ बिटा क्यारोटेमियामा हुँदैन है। अब बिटा क्यारोटेमियाको कारणले गर्दाखेरि त्यस्तो भएको हो भने त कुनै पनि औषधि उपचार गर्न परेन, कुनै पनि हार्मफुल इफेक्ट भएन। तर यदि जन्डिसको कारणले गर्दाखेरि हजुरको पहेँलो भएको रहेछ भने त कारण पत्ता लगाएर चाहिँ उपचार गर्न पऱ्यो नि त होइन। त्यसैले आँखाको सेतो भाग हेर्नु होला होइन। आँखाको सेतो भाग सँगसँगै फेसियल एरिया, होल बडी र हात खुट्टा पनि पहेँलो भएको छ भने चाहिँ आफ्नो बच्चालाई वा आफूलाई त्यस्तो भएको छ भने तुरुन्त हस्पिटल गएर चाहिँ नि उपचार गर्नुहोला भनेर भन्न चाहन्छु।